घट्यो घट्यो घट्यो। साथीहरू, आज पनि सुन चाँदीकै मूल्य चाहिँ घटेको छ। सुन चाँदी सम्बन्धी नयाँ अपडेटमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। कृपया आजको सुन चाँदीको नयाँ रेट बुझ्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मिति 2082 10को महिना 19 गते पनि सुन चाँदीकै मूल्य चाहिँ घटेको छ। 18 गते भन्दा सुनमा 13,400 रुपियाँले घटेर 3,00,500 रुपियाँ भएको सुनको मूल्य 2,87,100 रुपियाँ कायम भएको छ भने चाँदीमा पनि 300 रुपियाँले घटेर 5,520 रुपियाँ भएको चाँदीको मूल्य 5,220 रुपियाँ कायम भएको छ। र भोलिको दिनमा सुन चाँदीको मूल्य के होला, घट्ला या बढ्ला? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै यस्तै सुन चाँदी सम्बन्धी नयाँ अपडेट बुझ्नको लागि हाम्रो आइडीलाई फलो गरेर हामीसँग जोडिएर रहनुहोला। र जसले सुन चाँदी किनबेच गर्ने सोच बनाइरहनु भएको छ उहाँहरू समक्ष चाहिँ हाम्रो भिडियो पुर्याइदिनु होला। र सम्पूर्णले भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिने ग्राहक महानुभावहरूमा हार्दिक धन्यवाद। र यस्तै यस्तै सुन चाँदी सम्बन्धी अपडेट बुझ्नको लागि दिनदिनै अपडेट दिइ नै रहनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोला। हस् त, धन्यवाद।
घट्यो घट्यो घट्यो। साथीहरू, आज चाहिँ सुनको भाउ घटेको छ। हिजो पनि घट्यो, आज पनि घट्यो।
सुनको भाउ के कति घट्यो भनेर थाहा पाउनुभन्दा पहिला हाम्रो यो आइडीलाई जरुर फलो गर्नुहोला। सबैभन्दा अगाडि चाहिँ तपाईँले सुनको भाउ दिनदिनै अपडेट थाहा पाउन सक्नुहुन्छ र सम्पूर्णले सेयर गर्नुहोला। र साथीहरू, आज मिति 2082 साल 10को महिना 19 गते, 19 गते चाहिँ सुनको भाउ सर्लक्कै घटेको छ, फेरि पनि घटेको छ। आज चाहिँ सुनको भाउ, हिजो सुनको भाउ 3,00,500 रुपियाँ थियो भने चाँदीको भाउ 5520 थियो। आज 19 गते चाहिँ सुनको भाउ 2,87,100 रुपियाँ रहेको छ, ताकि सुनको भाउ चाहिँ 13,400 रुपियाँले घटेको छ भने चाँदीको भाउ पनि हिजोभन्दा आज चाहिँ 300 रुपियाँले घटेर 5,220 मात्रै रहेको छ। अब आउनुहोस् तपाईँले यो सामानको बारेमा जानकारी लिउँ, के कस्तो सामान छ भनेर। यो सामान हेर्नु त, यति फिनिसिङ सामान मैले देखाइरहेको छु कि
यो रानीहार तपाईँहरूलाई लाग्ला 2 तोला 3 तोला छ जस्तो लाग्ला। यो रानीहार जम्मा 2 तोला तयारीमा बनाएको रानीहार हो। यो हेर्दाखेरि झट्टै हेर्दा 3 तोला जस्तो देखिन्छ भने यो मोती चन्द्रमा जम्मा 5-6 लालमा तयार हुन्छ भने अर्को यो बाला, यो बाला एकदम फिनिसिङ सफा बुट्टा हानेर बनाएको 24 क्यारेट गोल्डमा आधी तोलाको छ भने यो बाला तपाईँहरूलाई चाहियो भने हामीले जोडीमा 10 लाल पनि बनाउन सक्छौँ। एकदम पातलो वेटमा 10 लालमा जोडी भनेको 5 लालको एक पिस पनि तपाईँहरूले पाउन सक्नुहुन्छ भने यो माइली तिलहरी जम्मा 15 लालमा तयार गरेको हो। म तपाईँहरूलाई यो ब्राइडल सेटै देखाउँदैछु भने यो छड्की तिलहरी जम्मा आधी तोलामा तयार गरेको हो। तपाईँलाई 35 लालदेखि 15 लालसम्म नै छड्की तिलहरी बन्छ है। तपाईँहरू एकदम लो भन्दा लो वेट पनि बन्छ। म तपाईँलाई यो रानीहार चाहिँ घाँटीमा हालेर देखाइदिन्छु, डमीमा लगाएर कस्तो देखिन्छ भन्ने कुरा है। त मैले यो चाहिँ घाँटीमा हालेर देखाइदिएको छु, डमीमा हाल्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा। एकदम फिनिसिङ सफा भएकोले लगाउँदाखेरि पनि एकदमै सुहाउँछ। ल हेर्नु त, यो भने रानीहार, रानीहार पनि डमीमा हालेर देखाइदिएको छु। यो डमीमा हालेको रानीहार तपाईँको घाँटीमा लगाउँदा कस्तो देखेला सम्झनुहोस् त। हेर्नुहोस्, म तपाईँलाई यो एकै ठाउँ हालेर पनि देखाइदिन्छु। यति राम्रो, यति फिनिसिङ छ कि यो सेटै लगाउँदा झन् झरिजुट्ट झपक्क देखिन्छ। धेरै वेट छैन। अहिले तपाईँले सुनको भाउ अहिले नै बनाउनु भयो भने पछि गएर 5-7 लाख पुगिसकेपछि बनाउनु पर्ने रहेछ भन्ने पछुतो चाहिँ नलाग्न सक्छ। हिजोको दिनमा 50,000मा त बनाइएन, 1 लाखमा नि बनाइएन, 2 लाखमा नि बनाइएन, अहिले 2.5 लाखबाट 3 लाखको बिचमा छ। अहिले पनि बनाइएन भने पछि बनाउन झन् नसकिने अवस्था छ। र साथीहरू, सम्पूर्णले यो भिडियो सेयर गर्नुहोला। जतिजना हाम्रो भिडियो हेर्दै गर्नुहुन्छ हाम्रो आइडीलाई जरुर फलो गर्नुहोला। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियो फेरि पनि लिएर आउनेछु। हस् त, सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।